हुन् नेपालमा एमसीसी भित्र्याउने मतियारहरू? कुन कुन नेता र मन्त्रीले गरेका थिए एमसीसी को समर्थन? कस कसले गरे एमसीसी को पक्षमा हस्ताक्षर? यो लिस्टमा दर्जनौ नेपालका नेताहरूको नाम छ।
पहिले पढ्नु पर्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्दा कहीँ राष्ट्रघात देखाएको छैन मैले।
हामीलाई बीआरआई पनि चाहिएको छ, हामीलाई एमसीसी पनि चाहिएको छ, हामीलाई भारतलाई सँग हामीलाई बिजुली बेच्नु पनि परेको छ। हामी सबैसँग मिलेर काम गर्नुपर्छ भनेर काङ्ग्रेसले भनेको कुरा ठिक छ भनेर पनि भन्न सक्नुपर्छ।
27 करोड डलर नेपालले पाउने आफ्नो हकको कुरा हो, हामी हकको साथमा लिन्छौँ।
त्यसैले पहिलो कुरा हामी सबैले यसको दायित्व लिनुपर्छ र यसका जुन प्रावधान जुन अनुदान छ नेपालको हितमा हामीले जुन लिएका छौँ यसमा हामीले आपत्ति मार्नुपर्ने विषय केही पनि छैन।
अमेरिकाले दिएको 60 अरब अनुदान त्यो पैसाले मात्रै अमेरिकाको विरुद्ध कानुन बनाउन पाइँदैन है भनेर भनेको कुरा।
एमसीसी भित्र्याउन एक दुई होइन, दर्जनौ पटक प्रयास गरिएको थियो। यो परियोजना ल्याउनका लागि आजभन्दा 15 वर्ष अगाडिदेखि नै प्रोसेस चालिएको थियो। आउनुहोस् जानौँ आजको भिडियोमा अमेरिकी सहयोग परियोजना एमसीसी नेपाल भित्र्याउन गरिएको प्रोसेस र त्यसलाई सहयोग गर्ने नेपालका नेताहरू। आजभन्दा 15 वर्ष अघि 2067 सालमा माधव कुमार नेपाल देशको प्रधानमन्त्री थिए अनि सुरेन्द्र पाण्डे अर्थमन्त्री। यिनीहरूकै पालामा नेपालले पहिलो पटक एमसीसीमा आबद्ध हुन पाइयोस् भनेर चासो राख्यो। त्यसको केही महिनामै सरकार फेरियो। 2068 सालमा झलनाथ खनाल प्रधानमन्त्री बने अनि भरतमोहन अधिकारी अर्थमन्त्री। यही सरकारको पालामा एमसीसीसँग मिटिङ नोट तयार पारियो। फेरि सरकार फेरियो, नेपाल न हो, बाबुराम भट्टराई प्रधानमन्त्री भए अनि वर्षमान पुन अर्थमन्त्री। यही सरकारको पालामा नेपाल थ्रेसहोल्ड कार्यक्रममा छनौट भयो। यति बेलासम्म एमसीसी निकै अगाडि बढिसकेको थियो। त्यसैले यही सरकारले 2068 माघ 27 गते एमसीसीसँग समन्वय गर्नका लागि समन्वय अधिकृत नियुक्ति पनि गर्यो। फेरि सरकार फेरियो। खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बने, शङ्कर प्रसाद कोइराला अर्थमन्त्री। 2070 पौष 21 गते एमसीसीका लागि अर्थशास्त्रीहरूको समूह गठन गरियो। फेरि सरकार फेरियो र सुशील कोइराला प्रधानमन्त्री बने, रामशरण महत अर्थमन्त्री। 2071 माघमा नेपाल एमसीसीका लागि छनौट लिस्टमै पर्यो। यही सरकारले 2071 चैत्र 23 गते निर्देशक समितिको गठन पनि गर्यो। त्यसको 5 महिनापछि यही सरकारले 2072 भाद्र 28 गते अनुदान हामी स्वीकार्छौँ भनेर सम्झौता नै गरिदियो। यत्तिकैमा फेरि सरकार फेरियो, केपी ओली प्रधानमन्त्री बने, विष्णु पौडेल अर्थमन्त्री। यो सरकारले 2073 श्रावण 5 मा मस्यौदा तयार गर्न र एमसीसीको अनुदान स्वीकार गर्ने भनेर अर्को सम्झौता गर्यो। फेरि यो सरकार पनि परिवर्तन भयो। अब पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए, कृष्ण बहादुर महरा अर्थमन्त्री। यो सरकारले 2074 जेठ 18 गते एमसीसीका लागि वार्ता टोली गठन गर्यो। अब शेरबहादुर देउवा नेतृत्वको सरकार आयो। ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री थिए। यो सरकारले 2074 श्रावण 10 गते एमसीसी स्वीकार गर्नका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने स्वीकृति दियो। यही सरकारले भाद्र 19 गते मन्त्री परिषदले एमसीसीमा सिग्नेचर गर्नुपर्छ भनेर निर्णय नै गर्यो। यति मात्र होइन, त्यही दिन हतार हतार एमसीसीमा सिग्नेचर पनि गराइयो। नेपालको तर्फबाट एमसीसीमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नै हस्ताक्षर गरेका थिए। अब त झन भाँड भैलो हुन थाल्यो। यतिखेरसम्म फाटाफुट्टा एमसीसी परियोजनाको विषय बाहिर आउन थालिसकेको थियो, तर पनि अधिकांश नेपाली जनतालाई यो परियोजनाको बारेमा केही अत्तोपत्तो थिएन, जबकि यो प्रक्रिया नेपालमा त्योभन्दा 7 वर्ष अगाडिदेखि नै चलिरहेको थियो। फेरि सरकार फेरियो र केपी ओली नेतृत्वको सरकारले 2075 वैशाख 5 गते एमसीए नेपाल गठन गर्यो। एमसीसीबाट आएको पैसा कहाँ र कसरी खर्च गर्ने भनेर यही एमसीएले निर्णय गर्ने प्रावधान ल्याइयो। यति बेलासम्म एमसीसीलाई संसदबाट अनुमोदन गरिएको भने थिएन, या भनौँ यति बेलासम्म एमसीसी नेपालमा कार्यान्वयनमा आइसकेको चाहिँ थिएन, किनकि विदेशी सम्झौताहरूलाई संसदबाट अनुमोदन गर्नै पर्छ भन्ने थिएन। तर कुनै पनि सम्झौता संसदबाटै अनुमोदन हुनु भनेको त्यो सम्झौताले देशलाई हानि पुर्यायो, जनतालाई दुःख दियो या देश नै कब्जा गर्ने रणनीति चल्न थाल्यो भने पनि नेपालले चाहेर पनि सजिलै सम्झौता खारेज गर्न सक्दैन, किनकि हामी नेपालीले चुनावमा भोट दिएर पठाएका प्रतिनिधिहरू भएको संसदले रुजु गर्नु भनेको सारा नेपालीले रुजु गर्नु हो भन्ने बुझिन्छ। तर अब जे हुनेवाला थियो त्यसले देशका आधाभन्दा धेरै जनतालाई तर्साइ नै दियो। 2075 साल माघ 25 गते ओली सरकारले एमसीसीलाई संसदबाटै अनुमोदन गराउनु पर्छ भनेर संसदमा पेश गर्ने निर्णय नै गर्यो। यति मात्र होइन, उनकै नेतृत्वको सरकारमा अर्थमन्त्री युवराज खतिवडा थिए। यही सरकारले 2076 असार 30 गते अनुमोदनका लागि एमसीसी संसदमा दर्ता गर्यो। अब जताततै आन्दोलन चर्किन थाल्यो।
त्यो बेला प्रतिपक्षमा हुनेहरू एमसीसी यसरी पास गर्न मिल्दैन भनेर प्रतिकार गर्न थाले। यत्तिकैमा सरकार फेरियो र शेरबहादुर देउवा प्रधानमन्त्री भए। उनकै नेतृत्वको सरकारमा कंग्रेस, माओवादी, नेकपा एस, जसपा सबै मिलेर 2078 फाल्गुन 8 गते एउटा सहमति गरे। त्यो सहमति थियो सबै मिलेर जसरी भए पनि एमसीसीलाई संसदबाटै अनुमोदन गराएरै छाड्ने। सहमति हुनसाथ एमसीसीलाई त्यही दिन प्रतिनिधि सभामा टेबल गरियो। त्यसको 7 दिनपछि फाल्गुन 15 गते एमसीसीलाई संसदबाट अनुमोदन गरियो। हवस् त, यी नेता थिए एमसीसीलाई समर्थन गर्नेहरू। यस्तै खोजमूलक भिडियोका लागि ट्रिवेस टिभी हेर्दै गर्नुहोला। नमस्ते।